स्थापित गर्छ र हामीलाई दिएको जिम्मेवारी हामीले अत्यन्त मेहनतका साथ, बडो सौहार्दका साथ, एकअर्काप्रति विश्वास नै राखेर हामीले विभिन्न अप्सनहरूमा छलफल गरेर एउटा निष्कर्षमा पुगेका छौँ। म यसको लागि सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। सरकारको सकारात्मक एउटा निर्देशन हामीलाई थियो सम्माननीय प्रधानमन्त्रीको। म हाम्रा आदरणीय अध्यक्ष प्रचण्ड कमरेडलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले पनि यसलाई टुङ्ग्याउनको लागि निर्देशन गर्नुभएको थियो। त्यसै गरी नेपाली काङ्ग्रेसका सभापति ज्यूले पनि यसलाई त्यो टुङ्ग्याउनलाई हामीलाई निर्देशन गर्नुभएको थियो र उहाँ नेताहरू सबैको पनि टुङ्ग्याउने उहाँहरूको निर्देशन र हामीले पनि जिम्मेवारी पाए अनुसारको हामीले पहल कदमी लिएर छलफल गरेर यसलाई टुङ्ग्याउँ। यो एउटा ऐतिहासिक महत्त्वको विषय हो, सामान्य कुरा होइन।
जस्तो यो एउटा क्वेसन सोधिहालेँ मैले, जुन सहमति गर्नुभएको छ विवादित जुन चारवटा बुँदा भनिएको छ, त्यो चारवटा बुँदाबाट चाहिँ पीडितले न्याय पाउने गरी रहन्छ कि रहँदैन अथवा पीडितहरू असन्तुष्ट रहने अवस्था रहन्छ कि रहँदैन?
यो खास
होइन, पीडित सम्मानित अदालतको निर्देशन पनि छ पीडित केन्द्रित बनाउने गरी। हामीले जस्तो मेलमिलाप नहुँदा के गर्ने भन्ने विषय लगायतका विषयहरू थिए, गम्भीर मानव अधिकारको उल्लङ्घनमा के गर्ने भन्ने विषयहरू पनि थिए र मानव अधिकारको उल्लङ्घनमा के गर्ने भन्ने विषयहरू पनि थिए। यी सबै कुराहरूलाई पनि हामीले पीडित केन्द्रित बनाएका छौँ, र मेलमिलापको कुरालाई पनि त्यत्तिकै महत्त्व दिएका छौँ। मेलमिलाप हुन नसक्दा के गर्ने भन्ने पनि बाटो हामीले खोलेको हुँदा यो पीडित केन्द्रित नै हुन्छ। त्यसमा मलाई लाग्छ उहाँहरूको सकारात्मक नै सहयोग रहला भन्ने मलाई विश्वास छ।
समितिको छलफलको क्रममा पनि तपाईँहरूको दलहरूको आफ्नो आफ्नै धारणा थियो, अनि ती सबै धारणालाई एउटा साझा धारणा बनाउनको लागि कतिको चुनौतीपूर्ण रह्यो बैठकहरूमा छवटा बैठक छलफल?
केही फरक धारणाहरू थिए, केही शाब्दिक कुराहरू थिए। ती कुराहरूलाई हामीले धेरै पटक छलफल गऱ्यौँ, विभिन्न अप्सनहरू तयार गऱ्यौँ। विभिन्न अप्सनहरूमा गर्दै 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 जाँदा हामी एउटा ठाउँमा पुग्यौँ। किन सबैको सोच हाम्रो के थियो भने यसलाई टुङ्ग्याउने जो जिम्मेवारी पाएका छौँ यसलाई अब जसरी पनि टुङ्ग्याउनुपर्छ, यसमा हामीले कतै पनि फेरि यसलाई टार्ने कुरा गर्नुहुन्न भन्ने हामी तिनटैको मानसिकता मिलेको कारणले विषयवस्तुमा पनि हामी एउटा ठाउँमा आइपुग्यौँ।
कति समय लाग्ला अब यो टुङ्गिन, यो 18 वर्षदेखि टुङ्गिन नसकेको यो विषय?
अब त मलाई लाग्छ सायद अब आजभोलि नै, आज नै सायद समितिको बैठक हुन्छ, समितिमा यो पारित होला। 29 गते अब कार्ययोजना पर्यो भने 29 गते नै संसदमा यो प्रस्तुत होला। एक दुई दिनमा त्यहाँ प्रतिनिधि सभाबाट टुङ्गियो भने राष्ट्रिय सभा गएर फेरि आउने एउटा प्रक्रिया त्यहाँ अगाडि बढ्नेछ र त्यसपछि पास भइसकेपछि आयोग निर्माणको लागि सिफारिस समिति बनिसकेको छ, आयोग निर्माण हुनेछ अनि आयोगले सम्पूर्ण जिम्मेवारी लिएर टुङ्ग्याउँछ। यसलाई टुङ्ग्याउनका लागि कानुनमा धेरै व्यवस्थाहरू छन्। अहिले आयोगले काम गर्नका लागि आयोगको अधिकारको कुरा, संयन्त्र संरचनाको कुरा पनि अहिले व्यवस्थित गरिएको छ। त्यस कारण आयोग सफल आयोग, सक्षम आयोग हामीले बनाउन सक्यौँ भने अब नेपालको शान्ति प्रक्रिया टुङ्गोमै पुग्छ।
धेरै वर्ष अघि शान्ति प्रक्रिया विषय जोडिहालेँ म यहाँले। खास गरी अब यो विषय चाहिँ अरू जस्तै युवाले सकेपछि यहाँ त आफै पनि एउटा।